दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अर्काका कुरा सुनेर पार्टनरको जिद्दी नचारी र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लोङ टुरको कुनै कार्यक्रममा जाने वातावरण मिलाउनु ठिक होला। सम्मान र खास प्राप्ति गर्न सकिने सुन्दर दिन रहेको छ आजको दिन भने नोकरी र व्यावसायिक जीवनमा सुधार आउने तथा प्रतिष्ठा प्राप्ति वा पदोन्नतिको सम्भावना देखिन्छ। स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी, मेसिनरी, ढुवानी सम्बद्ध कारोबारले आयस्रोत बढाउने दिन रहेला, तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशीर्वाद मिल्ने दिन रहेको छ। सन्ततिबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहला। बौद्धिकतामा निखारता आउने दिन रहला र अत विषयवस्तुप्रति गम्भीर बन्न प्रयास गर्दा पढाइमा लगाव बढ्न सक्छ। सोचे जस्तै रिजल्ट समेत प्राप्त गर्न सकिएला। अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बनाउन सकिन्छ, तर नयाँ काम सुरु गर्ने समय रहला। उद्यमी र लगनशील व्यक्तिहरूले अझ धेरै फाइदा बटुल्न सकिएला। आजको दिन वृष राशि हुने व्यक्तिहरूको भाग्यबल भने 90% रहेको छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्ययभार थपिने दिन रहेको छ। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्नै पर्ने काम विलम्ब हुन सक्छ। लभ बाइट वा रोमान्टिक जीवनमा केही असहजता र बाधा आइलाग्न सक्छ। तथापि घर परिवार र साथी सङ्गतिको साथ पाउनाले मन प्रसन्न रहला। यो समय घमण्ड र जिद्दीपन बढ्ने समय रहन सक्छ। आजको दिन अवसर आए पनि हतारको कामले लतपत हुन सक्छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन साझेदार र सहकर्मीको सुझाव फलदायी ठहरिने दिन रहला। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय बन्न सकिला, तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। साथी सङ्गतिसित भेटघाट गर्दै नयाँ योजना बनाउने समय रहला। कतै भ्रमणमा निस्कने योग समेत बन्न सक्छ। नजानेको वा नसुल्झिएको विषयवस्तुमा सहपाठीको सहयोग लिन सकिएला, किनकि जब तपाईँको उद्देश्य सुदृढ हुन्छ कडा परिश्रमको विकल्प रहँदैन। आवश्यकता परेको खण्डमा साथीभाइको साथ सहयोग समेत लिन सकिने दिन रहला। त्यस्तै आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने दिन रहेको छ। सेयरमा रुचि छ भने अनुभवीहरूको राय लिएर अगाडि बढ्दा राम्रो होला। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउन सकिएला। आन्तरिक क्षमताको प्रयोग गरी वा मुख र हावभावकै माध्यमबाट कुनै विशेष अवसर फुत्काउन सकिएला। अतिरिक्त आम्दानीका लागि मेहनत गर्ने दिन रहेको छ। सुख एवं समृद्धिमा वृद्धि हुनेछ भने घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले आजको दिन खर्च व्यवस्थापनमा चाहिँ केही अप्ठ्यारो आउन सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनतका बलमा सम्मान र प्रतिष्ठा कमाउन सकिने राम्रो समय रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। लगनशील बन्न सके दायित्व र जिम्मेवारी समेत बढ्ने दिन रहेको छ। घुमघाममा जाने र मस्ती गर्ने योजना बनाउन सकिएला, तर जिद्दी र हटलाई त्याग्नु राम्रो होला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। सरकारी वा प्रशासनिक समस्या हल गर्न सकिएला। व्यक्तिगत प्रतिष्ठा र धनधान्यमा पनि वृद्धि हुनेछ, तर अहङ्कार र आडम्बरबाट जोगिनुहोला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन राखन धरणप्रति सचेत हुने र ताला साँचो बलियो बनाउनु पर्ला। चोरीको भए अथवा हानि नोक्सानीको भए हुन सक्छ। आजको दिन विशेष आफ्ना मौल्य वस्तुहरूलाई विशेष सुरक्षाका साथ राख्नुहोला। महत्त्वहीन र बेकारका कामहरूमा समय नबिताउनुहोला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि कार्यमा जुट्दा राम्रो होला। कामधन्दामा बढी भन्दा पनि कल्पना र भावनामा मन केन्द्रित हुन सक्ने दिन रहेको छ। घर परिवार वा छरछिमेकका ससाना जिम्मेवारी बोक्नुपर्ने हुन सक्छ। बढी खर्च हुने परिस्थिति समेत बन्न सक्छ। त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनु पर्ला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक सन्तुष्टिको समय रहेको छ। तथापि आज कुनै कुनै कुरामा भावनामा बहकिन सकिएला। पार्टनरहरूलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता आउनेछ। लक्ष्य र उद्देश्यको मूल्याङ्कन र परिमार्जन गर्ने समय रहेको छ। नयाँ काम सुरु गर्ने हो भने पहिले योजना बनाउनुहोस् अनि मात्र प्रयास गर्दा राम्रो होला। घर जग्गा व्यवसायीहरूले कुनै लाभदायक सम्झौता गर्न सकिएला, तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क नपर्नुहोला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन अद्भुत क्षमताको उपयोग गरी ठोस उपलब्धि लिन सकिने राम्रो समय रहेको छ। तर पनि आर्थिक पक्ष र घर परिवार घरायसी वातावरणमा केही उतार चढाव देखा पर्न सक्छ। लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बन्ध काम वा वाणी प्रदान कामबाट भने आजको दिन अत्यन्त फाइदा हुने दिन रहला। दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। अभिभावकको समानुभूति मिल्नेछ भने कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्लान्। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिएला। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सपनालाई साकार तुल्याउने अत्यन्त शुभ दिन रहेको छ। लक्ष्य पहिलाउन सजिलो हुनेछ, तर लक्ष्य पुरा गर्न अलिक धेरै मेहनत गर्नु पर्ला अनि मात्र सफलता प्राप्ति हुन सक्ला। सफलताको चाहनाले समस्या पहिलाउन मात्र होइन कि समाधान खोज्नमा पनि ध्यान केन्द्रित गर्नुपर्ने दिन रहला। भविष्य सुधार्नका साथै ठोस आम्दानी समेत हासिल हुन सक्ला। तपाईले केवल प्रयास गर्ने मात्र हो, भाग्यले नचिताएको उपलब्धि पनि प्राप्त गर्न सकिने राम्रो दिन रहेको छ। आम्दानीको मार्गमा बढोन्नति हुनाले जीवनमा नयाँ आयाम थपिने दिन रहला। वैदेशिक प्रयोजनमा काम गरेमा सुसुप्त चाहनाहरूलाई पनि जीवन्त तुल्याउन सकिएला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहनेछ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन हरेक क्रियाकलापमा सफलता भइने दिन रहेको छ, तर मुड घरिघरि अस्थिर बन्न सक्छ। याद गर्नुहोला, अनुशासन र संयमता आजको सफलताको सूत्र हो। कसैको चित्त दुखाएर फाइदा लिने कोसिस गर्दा नगर्नुहोला। दुराशा र महत्वाकांक्षाले केवल निराशा मात्र बढ्नेछ। हतारमा लिएको निर्णय गलत हुन सक्छ, त्यसैले धैर्य र संयमताका साथ काम गर्नुपर्ने दिन रहला। लक्ष्यप्रति ध्यान केन्द्रित नहुन सक्छ। चोटपटक वा दुर्घटनाबाट बच्न सावधानी अपनाउनु ठिक होला। आजको दिन कार्यक्षेत्रको बोझ घरमा लिएर जाँदाखेरि केही घरायसी तनाव पनि हुन सक्छ। कुम्भ राशि हुने व्यक्तिहरूले आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा शुभ होला। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन क्रूरता र कडापन देखा पर्न सक्छ। परिवारभित्रका वाद विवाद, झैझगडा र समस्यामा संयम रहनुहोला। त्यस्तै घरमा सम्पर्क गरी आमासँग कुराकानी गरेको जाति हुनेछ। भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय रहनेछ। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्दा राम्रो होला, फाइदा हुनेछ। पारिवारिक सुखमा कमी देखिँदैन, तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्ने दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।